यो चाहिँ आफैमा पाठेघर मुखको क्यान्सर महिलाहरूमा हुने पहिलो क्यान्सर स्थानमा पर्दछ। यो मात्र क्यान्सर यस्तो क्यान्सर हो कि यसलाई पूर्व रोकथाम गर्न सकिन्छ।
30 देखि 49 वर्षको उमेर समूहका महिलाहरूलाई प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको चाहिँ क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ अर्थात् प्रारम्भिक परीक्षण गर्ने कार्यक्रम हो।
खास गरी हाम्रो महिलामा जुन लगानी छ महानगरको, यस लगानीलाई पनि म हाम्रो एउटा सामाजिक विकासको हिसाबले महिलाहरूप्रति गरिने यो जुन स्वास्थ्य कार्य छ यसलाई पनि एउटा हाम्रो पोजिटिभ रूपले हेर्दछु र आगामी दिनमा पनि महिला लगायत अरू स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अब आउने आर्थिक वर्षमा पनि नयाँ योजना होस् भन्ने पनि मैले यहाँ व्यक्त गर्दछु।
यदि क्यान्सर थाहा पाइएको अवस्थामा चाहिँ नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर सेवा, सङ्घले प्रदान गर्ने र प्रदेशले प्रदान गर्ने क्यान्सर सेवामा हामीले जोडेर उहाँहरूलाई चाहिँ बेलैमा हामीले क्यान्सरको थप अर्को स्टेजबाट हामीले बचाएका छौँ।
पाठेघरको मुखको क्यान्सर को रोकथामलाई चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढाएको छ, किनभने यो अन्य क्यान्सरहरूभन्दा फरक छ। यसलाई हामीले रोकथाम पनि गर्न सक्छौँ। सुरुकै अवस्थामा यदि क्यान्सर रहेको पत्ता लाग्यो भने त्यही ठाउँको ठाउँ आजै यहाँ यदि कसैको पत्ता लाग्यो भने यहीँ पनि उपचार गर्न सकिने।
यसको लागि नेपाल सरकारले एचपिभी ह्युमन प्यापिलोमा भाइरस सन् 2016बाट सुरु गरेर यो वर्षदेखि निरन्तरता दिएको छ। यो वर्ष पनि 20,000 लक्षित पालिकाहरूलाई चाहिँ प्रदान गरिसकेको अवस्था छ भने त्यस्तै गरी अर्को चाहिँ माध्यम यसलाई चाहिँ रोकथाम गर्न सकिने भनेको चाहिँ स्क्रिनिङ गरेर एकमात्र क्यान्सर हो जसलाई चाहिँ क्यान्सरको हुन नदिनको लागि पूर्व स्क्रिनिङ गर्न सक्ने विधि भनेको चाहिँ एचपिभी डिएनए चाहिँ पाठेघर मुखको चाहिँ स्क्रिनिङ गरेर थाहा पाउन सकिन्छ। र नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको अभिलेख अनुसार चाहिँ 753 स्थानीय तहमा चाहिँ ललितपुर महानगरपालिका हामी पहिलो स्थानीय तह हो। यसको लागि चाहिँ एचपिभी डिएनए परीक्षणबाट स्वास्थ्य परीक्षण गर्ने स्थानीय तह गत वर्ष 79-80मा चाहिँ महानगरपालिकाले चाहिँ 1344 जनालाई चाहिँ 30 वर्ष माथिका महिलाहरूलाई चाहिँ यो परीक्षण सेवा प्रवाह गरेको थियो, जसमा 84 जनालाई चाहिँ नतिजा चाहिँ पोजिटिभ आयो र यसको लागि महानगरपालिकाले चाहिँ कन्टिन्यू केयरमा पनि उहाँहरूलाई चाहिँ जोडिएर थर्मोकोगुलेसन अनि कल्पोस्कोपी र त्यस्तै गरेर लिप बायोप्सीसम्म उहाँहरूलाई हामीले सेवा प्रवाह गरेका छौँ। र त्यहाँबाट पनि त्यसै कार्यलाई चाहिँ निरन्तरता दिन नेपाल सरकारले यसपालि विभिन्न 14वटा स्थानीय तहलाई चाहिँ यो स्रोत एचपिभी डिएनए किट भिटिएम प्रदान गर्ने क्रममा चाहिँ ललितपुर महानगरपालिकालाई पनि 5000 नेपाल सरकारबाट निशुल्क किट प्राप्त भएको अवस्था र निशुल्क रूपमा चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यसको परीक्षण भइरहेको छ। र यसको लागि हामीले एउटा यही क्षेत्रमा सेवा दिइरहेको सेवा प्रवाह संस्था नेपाल क्यान्सर केयर फाउन्डेसनको प्राविधिक समन्वयमा चाहिँ यो कार्य 1देखि 29 वडामा हामीले विस्तारित 9 गतेदेखि गरेका छौँ। यसलाई हामीले विस्तारित गरेर सम्पूर्ण वडामा यसलाई प्रवाह गर्नेछौँ र भन्न चाहन्छौँ हामीले चाहिँ आफूले यसलाई परीक्षण गरौँ, आफ्नो घर परिवारमा परीक्षण गरौँ र समुदायमा पनि यसलाई चाहिँ परीक्षण गर्नको लागि चाहिँ हामीले झकझक्याउँ, किनभने एकमात्र क्यान्सर चाहिँ एउटा हो कि जसले क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ। अरू त क्यान्सरहरू चाहिँ टाउकोदेखि खुट्टासम्म हुँदाखेरि क्यान्सर स्टेजमा मात्र थाहा पाइन्छ भने क्यान्सर हुनु पूर्व स्टेज नै सजग हुनको लागि चाहिँ यो विधिहरू चाहिँ अपनाइएको छ, खोप र अनि पूर्व परीक्षण। र जस अन्तर्गत महानगरपालिकाले चाहिँ यसपालि पनि 5000 किट बाटा गरिसकेपछि चाहिँ थप परीक्षणबाट पोजिटिभ आएकाहरूलाई पनि हामीले उहाँहरूको आवश्यकता अनुसार चाहिँ निःशुल्क रूपमा हामीले थर्मोकोगुलेसन कल्पोस्कोपी गर्नेछौँ र बाँकी चाहिँ केयरहरू चाहिँ नेपाल सरकारले दिएका कन्टिन्यू केयरहरूसँग नै यसलाई चाहिँ लिङ्क हामीले गर्नेछौँ। यति भन्दै महानगरपालिकाले चाहिँ आगामी दिनहरूमा पनि यसलाई चाहिँ थप व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ र प्रत्येक वडामा हामीले अहिले लक्षित वर्गलाई चाहिँ 200 हामीले राखेका छौँ भने फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा गर्छौँ र छिट्टै हामीले थप माग डिमान्ड रहेको खण्डमा चाहिँ हामीले चाहिँ अर्को व्यवस्था पनि गर्नको लागि योजना हामीले लिएर अगाडि बढेका छौँ।
र खास गरी जुन यो हाम्रो कार्यक्रम छ, यो क्यान्सर भन्ने बित्तिकै हामीले सुरुमा नै यसको पहिचान गर्यौँ भने यसको उपचार हुन्छ। जुन यो महिलामा हुने क्यान्सर छ, यो धेरै हाम्रो दिदीबहिनीहरूले चाहिँ यो स्वास्थ्य शिविरहरू हुँदा मात्रै गर्ने, धेरैले आफ्नो स्वास्थ्यमा लगानी नगर्ने भेटिन्छ। अहिले पनि हामी धेरै जब हामीलाई रोग लाग्छौँ त्यसपछि मात्रै हामी जचाउने गर्छौँ। भनेपछि हामीले वार्षिक रूपमा यसरी यो कार्यक्रम त ल्याइरहेका छौँ। यहाँहरूले आफ्नो स्वास्थ्यमा पनि लगानी गर्नुहोला।
र यसको चाहिँ पछि फैलिन नदिनको लागि एकदम प्रभावकारी उपायहरू पनि भएको हुनाले अहिले क्यान्सरको विशेष गरेर पाठेघरको मुखको क्यान्सरको रोकथामको लागि HPV DNA विधिबाट चाहिँ स्क्रिनिङ गर्ने चाहिँ जुन अभियान चलेको छ, यो अभियानमा विशेष गरेर ललितपुर महानगरपालिकाले जुन नेतृत्वदायी भूमिका लिएको छ त्यसको लागि म पनि यही महानगरपालिकाको वासी भएको हुनाले झन् खुसी पनि लागेको छ र सम्पूर्ण महानगरपालिका परिवार र यसमा संलग्न सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसको हामीले अहिले तिनटै पाटोबाट काम गर्दैछौँ। एउटा त यो पाठेघरको मुखको क्यान्सर भनेको यौन सम्पर्कबाट सर्ने रोग हो र यसलाई यदि हामीले विवाह हुने उमेरभन्दा अगाडि नै किशोरीहरूलाई हामीले खोप लगाउन सक्यौँ भने पनि उहाँहरूमा यो क्यान्सर हुने सम्भावना हामीले झन्डै निर्मूल नै पार्न सक्छौँ। त्यसै हिसाबले हामीले यसको खोपको लागि पनि गृह कार्य गरिरहेका छौँ। नेपाल सरकारले गत वर्ष 20,000 मात्रा मात्रै खोप चाहिँ आफ्नो स्रोतबाट ल्याएर 10,000 जना किशोरीहरूलाई हामीले लगाउन सफल भएका थियौँ। तर आउँदो वर्षमा हामी नेपालभरिकै 10 देखि 14 वर्षको सबै किशोरीहरूलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान नै सञ्चालन गर्ने तर्खरमा छौँ। र अर्को भनेको जुन महिलाहरू त्यो किशोरी अवस्था पुरा पार गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ र यो चाहिँ अत्यन्त प्रभावकारी छ। र यसमा अर्को एउटा पछि विज्ञहरूले यसमा भन्नु नै हुनेछ कि यसमा महिलाहरूले आफै पनि आफ्नो त्यसमा स्याम्पल लिन सक्नुहुनेछ भनेपछि त्यो पनि एउटा सहजता छ र प्रभावकारिता पनि यसको अहिलेसम्मको सबभन्दा बढी छ। र हामीलाई राष्ट्रिय स्तरमै यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी कार्यक्रमको नीति, रणनीति, निर्देशिका, कार्यविधि सबै तयार गर्नको लागि हामीलाई यसमा विषय विशेषज्ञहरूबाट ठुलो सहयोग प्राप्त भएको छ। र त्यसमा पनि म विशेष गरेर नेपाल क्यान्सर केयर फाउन्डेसनका कार्यकारी निर्देशक एवं क्यान्सर विज्ञ डाक्टर सरिता घिमिरेप्रतिमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यसमा के गर्दा चाहिँ हामीले जुन हिसाबले गाउँ गाउँमा बस्ती बस्तीसम्म सहज तरिकाले यो सेवा दिन सक्छौँ त्यसको बारेमा हामीलाई सहजीकरण गर्नुभएको छ र त्यसैको फलस्वरूप आज हामी यो अवस्थामा छौँ। र गत वर्ष यो आर्थिक वर्षमा हामीसँग सीमित साधन स्रोत भएको हुनाले हामीले 8वटा जिल्लाका केही स्थानीय तहलाई मात्रै समेट्न सक्यौँ। आगामी वर्षमा अझै हामी समेट्दैछौँ र सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुने स्रोत चाहिँ सीमित हुने हुनाले त्यसमा प्रदेश र स्थानीय तहको पनि जुन हिसाबले आज हामीले यहाँ उपस्थिति देखेका छौँ त्यसरी नै सहकार्य हुन सक्यो भने हामीले 2030 भित्र हाम्रो जति महिलाहरू हुनुहुन्छ 30 देखि 49 वर्षको सब हामीलाई त्यसको न्यूनतम पनि 90% महिलाहरूको स्क्रिनिङ गर्नुपर्ने नेपाल सरकारको लक्ष्य छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ। त्यसमा हामी चाहिँ पुरा हुने चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। र।